शाहमाडी एरिया गाइस यो चाहिँ होइन। यहाँदेखि परेसम्मलाई शाहमाडी भन्छ क्यारे, यता पनि शाहमाडी नै भन्छ सबैतिर। उहाँ पनि शाहमाडी, अलिक परसम्मलाई नै शाहमाडी भन्छ। उतातिर पनि बाटो यस्तै हो, राम्रो बन्नै सकिरहेको छैन यार गाइस होइन। अब चाहिँ हामी यो तलतिर जाँदैनौँ, माथितिर जान्छौँ होइन। भीमस्थान जानलाई यहाँ आमाले पुरै अब यताबाट जाँदा नि हुन्छ, यो तलतिरबाट तल के भन्छ पिचबाट, तर पर पुग्नुपर्छ, ओह्रै छ। धेरै परसम्म हान्छ रहेछ। यहाँको 2 नम्बर 3 नम्बर हन्डा त अट्दैन, कहाँ 7 5 मा त होइन। यो चाहिँ शाहमाडी गाइस है, यस्तै छ, माथि ग्यारेजहरू छ। तपाईँहरूलाई कुनै बेला यताबाट आउने बेलामा केही बाइक बिग्रियो भने यहाँनिर भन्दा हुन्छ है, चिनेको दाइहरू हुनुहुन्छ। बाटो खतम रहेछ यार, अघि बोलेको त्यही थियो उता पनि। के भन्ने ठाउँमा आइपुग्यो भनेर मलाई पनि थाहा थिएन गाइस है। यतातिर चाहिँ है ठाउँको नामै थाहा थिएन होइन, तर आइपुग्नु त आइपुगिसक्यो है। हजुरआमा उहाँ भीमस्थानको क्याम्पस अगाडि बस्नु भएको छ भन्नुभएको छ होइन। रात परिसक्यो, कस्तो हुन्छ होइन। अलि के भन्छ अरे उज्यालोमै पुगेछ भने क्याम्पस हेर्नुपर्छ गाइस है। भीमस्थानको क्याम्पसको एक झलक एक राउन्ड हान्नुपर्छ। त्यो हेरिबस्ने त मसँग टाइम छैन गाइस होइन, पर पर फेरि गएर त, तर उताबाटै बाटो यस्तै छ यतातिर। पिच हुने भनेर उता ड्रेन पनि काटिसक्यो होइन गाइस, यता वाल पनि उठाइसक्यो, पुल पनि बनाइसक्यो, तर पनि पिच भइरहेको जम्मै छ। एउटा पुलेर आइसकेपछि एउटा केही हिँडिसकेपछि धुलो उडेर त्यही ठाउँमा पिच नगरेर क्या। घाम त यार, घाममा त टपक्कै डुबेर गाइस है। उज्यालो नै आइपुग्नु पर्छ, पुग्नु पर्छ उहाँ। उज्यालोमा हिँडेर जस्तो मजा आउँदैन गाइस होइन।
राम्रो देखिरहेको छ है त्यो भटाटाटाटा। त्यो क्या मसिनो खाले ढुङ्गा यत्रो यत्रो कुप्लु कुप्लु उठेर यस्तो फर्काउँदैन क्या। राम्रो त देखाएको छ नि बाटो, के गर्नु, राम्रो देखाएको गाह्रो छ।